शरीरलाई अन्तिम श्रद्धाञ्जलीको लागि नेपाल चलचित्र विकास समितिको प्राङ्गणमा राखेर यहाँ चलचित्र बाजासहित उहाँलाई अन्तिम श्रद्धाञ्जली दिने काम भइरहेको छ। र आज तपाईँले यहाँ देख्न सक्नुहुन्छ धेरै कलाकार कर्मीहरू, पत्रकार कर्मीहरू, त्यसै गरी चलचित्र क्षेत्रका विशिष्ट विशिष्ट कलाकार कर्मीहरूको उल्लेख्य उपस्थिति रहेको छ। उहाँको अन्तिम श्रद्धाञ्जलीको लागि यहाँ ब्यान्ड सेट बाजासहित उहाँलाई अन्तिम श्रद्धाञ्जली दिँदैछ। आखिरी जन्म भएपछि मृत्यु त अवश्य नै छ, तर मृत्युभन्दा अगाडि जीवन्त रहिन्जेल मानिसले आफ्नो कस्तो खालको कर्म छोडेर गयो भन्ने कुरा मुख्य कुरा रहनेछ। र आज उहाँको नेपाली सिनेमाको क्षेत्रमा उहाँले पुर्याएको योगदान र उहाँले दिएको जुन खालको एउटा भूमिका छ, साँच्चै उहाँले आज नेपालमा नेपाली चलचित्रको क्षेत्रमा ठुलो अमिट छाप छोड्नु भएको छ, जुन छाप आज सम्झन लायक छ र इतिहासले बिर्सने छैन। र आज उहाँले सारा नेपाली जगतलाई नै एउटा सबै नेपाली मनहरूलाई पुरै भावबिहोल बनाइदिनु भएको छ। उहाँको एउटा दुःखद निधनले हामी सबै मर्माहत छौँ। अब उहाँलाई हामी विशिष्ट विशिष्ट कलाकारहरूबाट उहाँको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली माल्यार्पण काम भइरहेको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यतिखेर एकदम वरिष्ठ चलचित्र क्षेत्रकी नायिका रेखा थापाले माल्यार्पण गरिरहनु भएको छ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ वरिष्ठ वरिष्ठ कलाकार, तीमध्ये वरिष्ठ कलाकार सुनिल थापाको अन्तिम श्रद्धाञ्जली अर्पण गरिरहनु भएको छ। तपाईँलाई हामीले दृश्यमा।
आज